कोलगेट इमेज लोक कलाकार सिजन 2 को पोखरा अडिसन यही भाद्र 30 गते शनिबार होटल स्वप्नबाग लेक साइड पोखरामा।
चितवन अडिसन असोज 3 गते जंगल सफारी लज सौराहा चितवनमा।
Presented by Colgate Dental Cream.
न क्याभिटिजको डर, न मायामा संकोच।
Hospitality partner Hotel Swapna Bagh, Lakeside Pokhara.
Jungle Safari Lodge Sauraha Chitwan. विस्तृत जानकारीका लागि 9840253770।
नमस्कार, सिटी एक्सप्रेस इमेज दोहोरी स्टारमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रम सिटी एक्सप्रेस इमेज दोहोरी स्टार लिएर हामी उपस्थित भइसकेका छौँ। आज पनि प्रतिस्पर्धा निकै नै जम्नेछ भन्ने हामीलाई लागिरहेको छ र आजको कार्यक्रमलाई पनि हामी अगाडि बढाउँदैछौँ, धेरै ढिला गर्दैनौँ। त्यसैले आजको कार्यक्रममा पनि निर्णायकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। सबैभन्दा पहिला म निर्णायकज्यूहरूलाई स्वागत गर्दैछु। आज हाम्रो साथमा हुनुहुन्छ लोकदोहोरी गायिका शर्मिला गुरुङ। त्यस्तै गरी निर्णायककै भूमिका निर्वाह गर्दै हुनुहुन्छ सर्जक तथा गायक रमेश विजी। त्यस्तै गरी निर्णायककै भूमिका निर्वाह गर्दै हुनुहुन्छ तपाईँका प्यारा गायक सर्जक पशुपति शर्मा। यहाँहरू सबैलाई धेरै धेरै स्वागत तथा अभिवादन छ। शर्मिलाजी, अब हामीले गएका एपिसोडहरूमा पनि धेरै हाम्रो प्रतियोगीहरूको प्रतिस्पर्धा हेरिसकेका छौँ होइन। अब आज पनि नयाँ एउटा प्रतिस्पर्धा हुँदैछ, त्यसको लागि हाम्रा प्रतियोगीहरू कस्तो हुन्छन् होला जस्तो लाग्छ, के अपेक्षा गर्नुभएको छ?
रमाइलो त योभन्दा पहिलाको एपिसोडहरूमा पनि रमाइलो नै भएको थियो, राम्रो गाउनु भएको थियो भाइ बहिनीले होइन। तर आशा छ अझै पनि धेरै राम्रो गाउनुहुन्छ जस्तो लागिरहेछ।
पशुपतिजीतिर लाग्न चाहन्छु, आज चाहिँ कस्तो होस् भन्ने सोच छ यहाँको?
पक्कै पनि आजका प्रतिस्पर्धीहरू पनि त्यस्तै कडा कडा हुनुहुन्छ गाउनको लागि। धेरै ठाउँमा प्रतिस्पर्धामा भिडेर होइन नम्बर 1 नम्बर 2 भएर यहाँ आउनु भएको छ। अहिलेसम्मका एपिसोडमध्ये यो चौथो एपिसोड हो हाम्रो। आजको उत्कृष्ट बन्नेछ भन्ने आशा र अपेक्षा गरेको छु। राम्रो गाउनु होला, मैले भनिसकेको छु। हाँसिरहनु होला, हँसाइरहनु होला। मैले पहिला पनि एपिसोडमा भनेको थिएँ, कार्यक्रम हेर्ने दर्शक र सुन्ने श्रोतालाई रेडियो बन्द गर्न मन नलागोस् र हेर्ने दर्शकलाई चाहिँ नि टेलिभिजन बन्द गर्न मन नलागोस्। ओहो कति छिटो कार्यक्रम सकिएको, अझै एक घन्टा आइदिएको भए पनि हुन्थ्यो भन्ने होस्, त्यो अब त्यो चाहना पुरा गरिदिनु होला, त्यही भन्न चाहन्छु।
रमेशजी के भन्नुहुन्छ?
आज अरू दिनभन्दा बढी आशावादी छु, किनभने आजका गायक गायिकाहरू रमाइलो तपाईँहरूले गाउन सक्ने हुनुहुन्छ। त्यसैले विगतका उहाँहरूको प्रस्तुति हेरेर धेरै अपेक्षा छ, रमाइलो हुन्छ आज। म ढुक्क पनि छु, निश्चित रूपमा रमाइलो गीत हुन्छ आज।
र अब भने हामी हाम्रो आजको प्रतिस्पर्धाको प्रतियोगीहरूलाई स्वागत गर्न लागिरहेका छौँ। लालीगुराँस टिमबाट हुनुहुन्छ धेरैले मन पराउनु भएकी लोकदोहोरी गायिका बबिता बानिया जेरी, जसलाई हामीले कमेडियनको रूपमा पनि चिन्न सक्छौँ। उहाँले निकै हँसाउनुहुन्छ होइन, उहाँलाई धेरै धेरै स्वागत छ।
निगालाको टुसा टुसा खाने मुसा मुसा खाने बिरालो, कस्तो पर्ला घर कस्तो पर्ला बर, यति लाग्छ पिरालो बाबा।
2047 सालमा गोर्खामा जन्मिएकी बबिता बानिया जेरी बाल्यकालदेखि नै लोकगीत सङ्गीतमा रुचि राख्थिन्। 2067 सालदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय रूपमा अघि बढिरहेकी बानिया त्यति बेलाको समयमा दैनिकीको खर्चको लागि लोकदोहोरी क्षेत्रमा प्रवेश गरेको बताउँछिन्।
सिटी एक्सेस इमेज दोहोरी स्टारले एकदम लुकेर बसेका प्रतिभाहरू जो मिडियामा त्यति आइराखेका थिएनन् उहाँहरूलाई मिडियालाइज हुने एउटा अवसर दिलाएको छ र टेलिभिजनको इतिहासमा पनि पहिलो रियालिटी दोहोरी प्रतियोगिता सो लिएर आएको छ। म चाहिँ यसबाट एकदम उत्साहित छु। धेरैभन्दा धेरै दर्शक श्रोताहरूले मन पराउनुहुनेछ र असली प्रतिभालाई पहिचान गरेर इमेजको स्टार बनाइनेछ। यसमा चाहिँ म एकदम खुसी छु।
अभिनय, व्यापार, साहित्य र लेखनमा रुचि राख्ने यिनै बानिया आजको सिटी एक्सप्रेस इमेज दोहोरी स्टारमा लालीगुराँस समूहको प्रतिनिधित्व गर्दैछिन्। त्यसै गरी भाका छोप्नको लागि उहाँलाई साथ दिनको लागि हाम्रो साथमा हुनुहुन्छ सृजना हुमागाई अनि बेलीमाया गोर्खाली।
त्यस्तै गरी अब हामी हिमाल टिमतिर लाग्न चाहन्छौँ र हिमाल टिमबाट हाम्रो साथमा हुनुहुन्छ निकै हँसिलो लोकदोहोरी गायक हुनुहुन्छ प्रकाश पराजुली, उहाँलाई स्वागत छ।
हो गयो दिलमै दागबत्ती जलाई पर्खी बस्न हो सकिन मलाई।
2052 सालमा स्याङ्जामा जन्मिएका प्रकाश पराजुली लोकगीत सङ्गीतमा नै भविष्य खोजिरहेको बताउँछन्। 2070 सालबाट लोकगीत सङ्गीतमा सक्रिय रूपमा अघि बढिरहेका प्रकाश पराजुली आफूले नयाँ अनुभव सँगाल्नको लागि सिटी एक्सप्रेस इमेज दोहोरी स्टार प्रतियोगितामा सहभागिता जनाएको बताउँछन्।
दोहोरी प्रतियोगिता छ भन्ने सुन्दा बित्तिकै मेरो मनमा चाहिँ धेरै कुराहरू खेले। अब इमेजमा जान पाए त इमेजमा गएर दोहोरी गाउन पाए, आफ्नो लागि धेरै कुराहरू प्लस हुन्थ्यो जस्तो लाग्न थाल्यो। अनुभूति त मलाई अब खुसी पनि छ, डर पनि छ। इमेजमा अब त्यो स्टेजमा गएर गाउँदाखेरि कस्तो हुन्छ भन्ने अनुभव पनि बटुल्छु भन्ने आशले हुन्छ नि, एउटा आफ्नो चाहना अनुभव बटुल्नको लागि चाहिँ म यहाँसम्म आएको छु।
लोकगीत सङ्गीतमा परिवारको प्रेरणाबाट प्रवेश गरेका उनी खेलकुद र अभिनयमा रुचि राख्दछन्। सङ्गीत साधनामा नै जीवन व्यतीत गर्ने इच्छा भएका पराजुली आजको प्रतियोगितामा हिमाल समूहको प्रतिनिधित्व गर्दैछन्। र उहाँलाई भाका छोप्नको लागि साथ दिँदै हुनुहुन्छ प्रेम अर्याल अनि मानव राउतले। अब भने हामी हाम्रो वाद्यवादक साथीहरूतिर पनि लाग्दैछौँ। वाद्यवादक साथीहरू पनि तयार भइसक्नु भएको छ। अब भने उहाँहरूको परिचयतिर लागौँ। हजुर, हामीलाई बाँसुरीमा साथ दिँदै हुनुहुन्छ चन्द्र लामा, जो काभ्रेदेखि हुनुहुन्छ। त्यसै गरी हामीलाई सारङ्गीमा साथ दिँदै हुनुहुन्छ बागलुङदेखि कमल कुमार विक। त्यसै गरी हामीलाई हार्मोनियममा साथ दिँदै हुनुहुन्छ रामेछापदेखि सूर्य पूर्व छाने मगर। त्यस्तै नवलपरासीदेखि हुनुहुन्छ मादलमा साथ दिनको लागि ईश्वरी प्रसाद भूषाल। त्यसै गरी यहाँले देखिरहनु भएको छ हामीलाई ढोलकमा साथ दिँदै हुनुहुन्छ राम सुस्लिङ मगर, उहाँ सिराहाबाट हुनुहुन्छ। र त्यसै गरी हामीलाई अक्टोप्याडमा साथ दिँदै हुनुहुन्छ काभ्रेदेखि हुनुहुन्छ यादव पोखरेल। अब भने हामी हाम्रो प्रतिस्पर्धालाई अगाडि बढाउँदैछौँ र प्रतिस्पर्धालाई अगाडि बढाउनको लागि यहाँहरूलाई थाहा नै छ, मैले भनिरहनु पर्दैन, भाका पनि चाहिन्छ, विषयवस्तु पनि चाहिन्छ र त्यसको साथसाथै हाम्रो प्रतियोगीहरू मध्येबाट कसले भाका अथवा गीत उठान गर्ने त त्यो पनि त चाहियो नि। त्यसैले यतिखेर भने म निर्णायकज्यूहरूतिरै लाग्दैछु र विषयवस्तुको लागि यतिखेर भने म हाम्रो रमेशजीतिर लाग्दैछु। त्यो चिट निकाल्नु पर्नेछ, छनौट गरौँ होइन, कुन विषयवस्तु पर्छ।
अचम्मै अच्छा विषय पऱ्यो यो साली भेनाको।
ओहो, साली भेना।
साली भेना, यो सालीलाई फकाउनु पर्दैन, गुन्द्रुकलाई पकाउनु पर्दैन भन्ने यो प्रकाशजी एकदम भाग्यमानी हुनुहुँरहेछ। आज यति हँसिलो साली भेट्नु भएको छ होइन। अब सालीसँग कतिको भिनाजुको भूमिका निर्वाह गर्न सक्नुहुन्छ। साली त अब भेना भएपछि यसै खुसी होइन। सालीसित भिनाजुको व्यवहार कस्तो हुन्छ, कसरी उहाँ प्रस्तुत गर्नुहुन्छ, दिदीको अगाडि कसरी जोगिनुहुन्छ, यी सबै कुरा मनन गरेर गीत प्रस्तुत गर्नुहोस्।
र रमेशजीलाई धन्यवाद छ। यतिखेर म जसो प्रकाश भेना हुनुहुन्छ होइन, यता बबिता साली हुनुहुन्छ। प्रकाश हेर्दाखेरि लुरे लुरे हुनुहुन्छ होइन, अब त्यो एपिरेन्सले चाहिँ उहाँ भेना जस्तो चाहिँ देखिनुहुन्न, किनभने उहाँ लुरे लुरे हुनुहुन्छ, पहिले डराइसक्नुभयो कि जस्तो मलाई लागिरहेछ होइन। यता भेना साली चाहिँ अलिक खाइलाग्दी पनि हुनुहुन्छ। अब हेरौँ के हुन्छ। अब भाकाको लागि चाहिँ म यता पशुपतिजीतिर लाग्दैछु, चिट छनौट गरिदिनु होला।
ल रक्षा गर भगवान्, टक्क साली भनेर मिल्ने भाका आइदियो। ल रक्षा, नारायण नारायण। ल भगवान् छन् भने यो ल हेर्नुहोस्, दाइ पनि हाँसिसक्नुभयो, भगवान्ले ठाउँमा ल राखिदिनु भएछ।
आयो आयो, ए
ठ्याक्क ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा,
ओहो, ल ल बधाई छ।
साली मसिसक्नु भएको छ।
खै साली
एकदम खुलेर भाका पनि बडो सजिलो, विषयवस्तु पनि त्यस्तै सजिलो, एकदम रमाइलो तरिकाले खुल्ला हिसाबले गाउनु होला। अग्रिम शुभकामना।
साँच्चीकै विषयवस्तु पनि सजिलो भनिसक्नु भएको छ, भाका पनि निकै रमाइलो भाका छ, हाम्रो दर्शक श्रोतालाई पनि असाध्यै मनपर्छ भने यतिखेर म अब हाम्रो गीत उठानको लागि चाहिँ होइन शर्मिला गुरुङजीलाई भन्दैछु, चिट निकालिदिनु होला। कुन टिमले चाहिँ निकाल्ने, हिमाल अथवा लालीगुराँस?
गीत निकाल्ने पालो परेको छ हिमाको।
तपाईँहरू पनि तयार हुनुहुन्छ होला, हामी पनि तयार छौँ। हाम्रो प्रतिस्पर्धीहरू पनि निकै कहिले दोहोरी सुरु होला, कहिले हामी चाहिँ लडौँला भनेर एकदम तयार भइसक्नु भएको छ। त्यही भएर अब म ढिलो गर्दिनँ। आजको सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको अब भने प्रतियोगिता सुरु हुँदैछ।
विश्वासिलो अनि भरपर्दो money transfer, City Express Money Transfer. जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
हे मेरो मनलाई चस्काउँदै चसक्क मस्क्यौ साली मसक्क मसक्क
ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, चस्काउँदै चसक्क मस्क्यौ साली मसक्क मसक्क ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, चस्काउँदै चसक्क मस्क्यौ साली मसक्क मसक्क ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए सुन्न पाए धेरैमा सोर, देखे भिना मस्किदे के हो र ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, धेरैमा सोर देखे भिना मस्किदे के हो र ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, धेरैमा सोर देखे भेना मस्किदे के भो र ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे क्यारी हो खै मेरो मन मान्ने दिदी परी जिस्किनै नजान्ने
ससुरालीमा, हे ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, मेरो मन मान्ने दिदी परी जिस्किनै नजाने ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, मेरो मन मान्ने दिदी परी जिस्किनै नजाने ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए छ कि कुनै पिर चिन्ता अहिले त खुब जिस्किन्थिन् बेभन्दा पहिले त ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, पिर चिन्ता अहिले त खुब जिस्किन्थिन् बेभन्दा पहिले त ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, पिर चिन्ता अहिले त खुब जिस्किन्थिन् बेभन्दा पहिले त ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे लजाकी थिइन् उमेरी भन्दा मान्दिनन् खै बालबच्चा पाम भन्दा
ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, उमेरी भन्दा मान्दिनन् खै बालबच्चा पाम भन्दा ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, उमेरी भन्दा मान्दिनन् खै बालबच्चा पाम भन्दा ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए सही हो कि झुटो भा छैन हाम्रो भेट, अस्ति नै त देखेका थिएँ ठुलै पेट ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भा छैन हाम्रो भेट। अस्ति नै त देखेका थिएँ ठुलै पेट ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भा छैन हाम्रो भेट। अस्ति नै त देखेका थिएँ ठुलै पेट ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे किन हो खै मेरो मन मैला नि, चक्कर थियो र बेभन्दा पहिला नि ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, मेरो मन मैला नि चक्कर थियो र बेभन्दा पहिला नि ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, मेरो मन मैला नि चक्कर थियो र बेभन्दा पहिला नि ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए भोकी भेना मनभित्र तिम्रो घाउ मलाई के थाहा, दिदीलाई सोध्न जाऊ ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, मनभित्र तिम्रो घाउ मलाई के थाहा, दिदीलाई सोध्न जाऊ ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, मनभित्र तिम्रो घाउ मलाई के थाहा, दिदीलाई सोध्न जाऊ ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे दिदी लखो वर्ष दिन पहिले हो, पालो तिम्रो बेगर्ने कहिले हो ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, वर्ष दिन पहिले हो, पालो तिम्रो बेगर्ने कहिले हो ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, वर्ष दिन पहिले हो, पालो तिम्रो बेगर्ने कहिले हो ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए बेहुली बन्नी थियो नि मन त, कुनै केटा छन् भने भन त ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, थियो नि मन त, कुनै केटा छन् भने भन त ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, थियो नि मन त, कुनै केटा छन् भने भन त ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे साँच्चै भए आऊ यतै बस, मेरै भाइ छ अरे लसपस ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, आऊ यतै बस मेरै भाइ छ अरे लसपस ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, आऊ यतै बस मेरै भाइ छ अरे लसपस ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए हेरौँ भाग्यको सीता जुट छ, के को लसपस देख्दा नि रिस उठ्छ ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, कोसँग जुट्छ के को लसपस देख्दा नि रिस उठ्छ ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, कोसँग जुट्छ के को लसपस देख्दा नि रिस उठ्छ ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा,
हिस्सी पर्या थोर थोरै कालीलाई ल्याउँछु भन्थ्यो दाइ तिम्री सालीलाई
ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, थोरै कालीलाई ल्याउँछु भन्थ्यो दाइ तिम्री सालीलाई ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, थोरै कालीलाई ल्याउँछु भन्थ्यो दाइ तिम्री सालीलाई ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए बस्दैनन् घर खै कता जान्छन्, पानी राम्रो लाग्दैन जाँड खान्छन् ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, खै कता जान्छन् पानी राम्रो लाग्दैन जाँड खान्छन् ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, खै कता जान्छन् पानी राम्रो लाग्दैन जाँड खान्छन् ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
हे भनिहाल मन भए जानी कोही हुँदैन थोर थोरै नखानी
ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, मन भए जानी कोही हुँदैन थोर थोरै नखानी ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, मन भए जानी कोही हुँदैन थोर थोरै नखानी ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए जान्न खाने भन्छौ कोही हुँदैन, हाम्रो भाइ त छुँदा नि छुँदैन ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, भन्छौ कोही हुँदैन, हाम्रो भाइ त छुँदा नि छुँदैन ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, भन्छन् कोही हुँदैन, हाम्रो भाइ त छुँदा नि छुँदैन ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
हे दसैँ आउँदा भेना त्यही जाम भन्थ्यो, सँगै सँगै बसेर खाम भन्थ्यो
ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, भेना त्यही जाम भन्थ्यो, सँगै सँगै बसेर खाम भन्थ्यो ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, भेना त्यही जाम भन्थ्यो, सँगै सँगै बसेर खाम भन्थ्यो ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए नभनी त काहीँ पनि जाँदैन, जाच्या होला भेनालाई खाँदैन ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, काहीँ पनि जाँदैन, जाच्या होला भेनालाई खाँदैन ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, काहीँ पनि जाँदैन, जाच्या होला भेनालाई खाँदैन ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
हे तिमीले सम्झाउ सम्झासी मान्ने छ, पढेको छ बुझ्ने छ जान्ने छ
ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, सम्झासी मान्ने छ, पढेको छ बुझ्ने छ जान्ने छ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, सम्झासी मान्ने छ, पढेको छ बुझ्ने छ जान्ने छ ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए बा आमालाई चाहियो ज्वाइँ लायकको, अरू खोज तिम्रो भाइ बाहेकको ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, चाहियो ज्वाइँ लायकको, अरू खोज तिम्रो भाइ बाहेकको ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, चाहियो ज्वाइँ लायकको, अरू खोज तिम्रो भाइ बाहेकको ससुरालीमा। हो नजर नलगाऊ कान्छी सालीमा, हो नजर नलगाऊ कान्छी सालीमा।
हे भाइको साँची चाहिएमा म भए मैले ल्याउँथे, दिदी घर नभए।
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, चाहिएमा म भए मैले ल्याउँथे, दिदी घर नभए ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, चाहिएमा म भए मैले ल्याउँथे, दिदी घर नभए ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए यस्तो भन्न चिन्ता पिर लाउन र, किन मैले अरू कोही पाउन र ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, चिन्ता पिर लाउन र, किन मैले अरू कोही पाउन र ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, चिन्ता पिर लाउन र, किन मैले अरू कोही पाउन र ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे जिस्काको हो तिमलाई झुकाको, बदला लिनलाई जुत्ता लुकाको।
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, हो तिमलाई झुकाको बदला लिनलाई जुत्ता लुकाको ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, हो तिमलाई झुकाको बदला लिनलाई जुत्ता लुकाको ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए देखाइ पारा खुब कन्जुस बनेर, रित्तो खुट्टा घर जान्छु भनेर ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, खुब कन्जुस बनेर रित्तो पारा घर जान्छु भनेर ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, खुब कन्जुस बनेर रित्तो खुट्टा घर जान्छु भनेर ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
हे रोएकी थियौ क्या न क्या रुन्छे भनेर दिएकै हो 20,000 गनेर।
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, क्या रुन्छे भनेर दिएकै हो 20,000 गनेर ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, क्या रुन्छे भनेर दिएकै हो 20,000 गनेर ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ए मनोरञ्जन दिलाउन लागेका थिएँ, के 20,000 रुपान्से मागेका थिएँ ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, दिलाउन लागेका थिएँ, के 20,000 रुपान्से मागेका थिएँ ससुरालीमा। भो नजर नलगाऊ कान्छी सालीमा, दिलाउन लागेका थिएँ, के 20,000 रुपान्से मागेका थिएँ
ससुरालीमा, नजर नलागो कान्छी सालीमा, नजर नलागो कान्छी सालीमा।
विश्वासिलो अनि भरपर्दो money transfer, City Express money transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
हजुर, निकै नै रमाइलो र घम्सा घम्सी हुँदा हुँदै दोहोरी अहिलेको लागि भने यहाँ सकिएको छ, किनभने रोक्नै पर्छ, हाम्रो नियमअनुसार समयभित्र हामी बाँधिएका छौँ होइन। र मलाई त असाध्यै रमाइलो लाग्यो। अब हाम्रो प्रतियोगीहरू जो लालीगुराँस टिमबाट बबिता बानिया जेरी हुनुहुन्छ र हिमाल टिमबाट हाम्रो प्रकाश पराजुली हुनुहुन्छ, दुवैजनाले निकै राम्रो खेल्नुभयो जस्तो मलाई लागिरहेछ। अब एकैछिन उहाँहरूसँग पनि कुराकानी गरौँ। बबिताजी, कस्तो गाए जस्तो लाग्छ तपाईँलाई यो प्रतिस्पर्धामा?
पसिनै छुट्यो अब शब्द बनाउँदाखेरि, गर्मीले नि हुनसक्छ अथवा राम्रो शब्द आएर नि हुनसक्छ होइन। गाउन त मैले कोही भन्दा कम गाएँ जस्तो लाग्छ, अब कस्तो भयो
है। मलाई नि त्यस्तै लाग्छ, तपाईँले त्यस्तो कम चाहिँ गाउनु भएको छैन जस्तो मलाई पनि लाग्छ। अब एकछिन यता हाम्रो प्रकाशजीसँग पनि कुरा गरौँ, कस्तो गाए जस्तो लाग्छ तपाईँलाई? हाम्रो बबिताजीसँग कतिको कम्पिटिसनमा तपाईँ उत्रिनु भयो जस्तो लागिरहेछ?
गाउन त राम्रै गाए जस्तो लाग्छ लाग्न त, तर दिदीभाइलाई साली भिना बनेर गाउन पर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ लाग्छ। अहिलेसम्म नगाएको दिदीसँग यस्तो ट्र्याकमा, तर आज चाहिँ गाउन जे सिकेँ दिदीसँग, अनुभव भयो
यो पनि एउटा अनुभव भयो है। सिटी एक्सप्रेस इमेज दोहोरी स्टारले यो अनुभव पनि हाम्रो प्रकाश र बबितालाई दिएको छ, यसको लागि हामीलाई धेरै धेरै धन्यवाद छ है। र अब तपाईँहरूले त राम्रो गाउनुभयो भन्नुभएको छ, मलाई नि राम्रो लाग्यो हो, प्रकाशले नि राम्रो गाउनु भएको छ भन्नुभएको छ, हाम्रो दर्शक श्रोतालाई पनि जसले हेरिरहनु भएको छ, जसले सुनिरहनु भएको छ, उहाँहरूलाई पनि असाध्यै राम्रो लाग्यो होला, रमाइलो लाग्यो होला, कसले चाहिँ जित्ने होला भनेर सोची पनि रहनु भयो होला। तर हाम्रो निर्णायकज्यूहरूलाई चाहिँ कस्तो लाग्यो त? यतिखेर भने म हाम्रो निर्णायकज्यूहरूतिर लाग्दैछु। मुसु मुसु हाँसिरहनु भएको छ हाम्रो प्यारी गायिका, लोकदोहोरी गायिका शर्मिला गुरुङ, उहाँलाई सोध्दैछु के भयो, कस्तो भयो त अहिलेको प्रतियोगिता?
अहिलेको दोहोरी चाहिँ एकदम मजा लाग्यो है मलाई पनि सुन्नलाई। विशेष गरेर हाम्रो बबिता बानिया जेरी बहिनीको दोहोरी त म धेरै सुन्छु, धेरै राम्रो गाउनुहुन्छ। यता भिनाजु चाहिँ थोरै डराए जस्तो, अब साली त अब मखै मैले यति धेरै राम्रो गाएको छु कि भनेर।
धेरै धेरै धन्यवाद छ। यतिखेर म पशुपतिजीतिर लाग्छु, कस्तो भयो आजको प्रतिस्पर्धा पशुपतिजी?
होइन, हामी त हाँसिरहौँ यहाँ बसेर, तिनजना निर्णायकहरू। राम्रो छ। यो फेरि विषयवस्तु मैले गाउने जस्तो विषयवस्तु पनि हो, फेरि मलाई त सुन्न रमाइलो भयो। भाइ बहिनी दुइटैको राम्रो छ। अझ भिनाजुले सुरुमै साली फकाए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। फकाउनु धेरै बाटाहरू थिए, भाइतिर लगाइदिनु भयो होइन, छ नि त, जानालाई फकाउनु मिल्थ्यो नि त।
होइन होइन, बिचरा उहाँको त आफ्नै श्रीमती भएपछि कसरी फकाउनु त?
कोही डराउनु भएको छ क्या, पहिला चाहिँ दिदी दिदी भनिरहने बानी रहेछ, ठ्याक्क साली भन्न पर्ने, अब मोटी मोटी हल्लिरहने, भाइ पहिले तर्सिनु भयो। भाइको मनमा भिनाजु भन्ने नै आएन जस्तो लागिरहेको छ अहिलेसम्म। गीत सक्दासम्म म भिनाजु भन्ने आइरहेको थिएन। तैपनि शब्द संयोजन एकदम कोसिस बडो राम्रो छ, एकदम रमाइलो भयो भनौँ न। यो लगभग 45 मिनटको अवधिमा हामी धेरै बेर हाँस्यो, दाइ पनि हाँस्नुभयो, दिदी पनि हाँस्नुभयो, म पनि हाँसेँ, हजुर पनि हाँस्नुभयो होइन।
म नि एकदम हाँसेँ,
रमाइलो लाग्यो, राम्रो छ।
रमेशजीतिर म लागिहाल्छु, रमेशजी के भन्नुहुन्छ?
साली भिनाको दोहोरी होइन, हामीले रमाइलै महसुस गऱ्यौँ, रमाइलै गाउनुभयो। बबिताको जेरीको हकमा चाहिँ जेरी दोहोरी गाउनै जन्मेको जस्तो छ। दोहोरी गाउने मान्छेसित एउटा त्यो प्रस्तुति हाउभावले बहुत ठुलो रोल खेल्छ। त्यो हाउभाव प्रस्तुति, उसको हँसीपन अनि उसको गीतसँग ऊ भिज्ने तरिका, त्यसले नै आकर्षण गरिहाल्छ। उसले नराम्रो गीतलाई पनि राम्रो तरिकाले प्रस्तुत गर्छ। उसको प्रस्तुति राम्रो छ। आवाजमा उसलाई सबै गीतहरू सहज हुँदैनन् गाउनको लागि। कुनै कुनै गीतहरू उसको आवाजले भेट्दैन, तर दोहोरी गीतको लागि चाहिँ ऊ पर्फेक्ट छ दोहोरीको प्रस्तुतिको लागि। प्रकाशको शब्द संयोजन राम्रो छ। यसपालि भएको के हो भने ऊ हामीले मात्रै भिनाजु बनाइदियौँ, ऊ आफू भिनाजु हुन सकेन। कारण के भयो भने दिदी घरमा भइसकेपछि ऊ तर्किन खोजेको हो, तर उसले साली एउटा साली आँट्दा केही हुन्थेन। मैले दिदीले बच्चा पाम भन्दा मानिरहेछैनन् भन्दा अब यसले साली ताक्छ कि भन्नेतिर चाहिँ आश गरेको थिएँ। तर ऊ कहाँनिरबाट गयो भने जब उनले दिदीको पेट ठुलै देखाएको थिएँ मैले पहिलो भेटमा भनेपछि ऊ चाहिँ अब दोहोरी सुन्नेहरूलाई अब यसले के भन्ला भन्ने त्यस्तो गीतमा हुन्छ होइन। अनि मलाई पनि के भन्ला के भन्ला जस्तो लाग्थ्यो, म भए के भन्थेँ होला जस्तो पनि भएको थियो।
ए सही हो कि झुटो भा छैन हाम्रो भेट, अस्ति नै त देख्या थिएँ ठुलै पेट।
हे किन हो खै मेरो मन मैला नि, चक्कर थियो र बेभन्दा पहिला नि
ससुरालीमा।
तपाईँ भए के भनिदिनुहुन्थ्यो त रमेशजी?
मैले दिदीको पेट ठुलो देखाएको थिएँ भन्दाखेरि खान्छे बस्छे सार्दिन छेसको, बाह्रै मास त्यस्तै हो पेट त्यसको भन्थे। पेट त होइन ठुलो खाएर लाएर पनि हुन्छ नि, त्यसरी जाला अलिकति त्यसलाई चाहिँ ह्यान्डल गर्ला भनेको उसले भन्न खोजेको पहिल्यै उतै पनि कतै चक्कर भएर दिदी त्यस्तो भएको बेलामा देखेको हो कि भन्न खोजेको, त्यो मैले बुझेँ। तर सबैले होइन निर्णायकहरूले बुझे जस्तो हुँदैन, त्यो सामान्य मान्छेले पनि बुझ्नुपर्छ र त्यसरी ट्याक्कल गऱ्यो भने बल्ल दोहोरी रमाइलो हुन्छ। तर जे होस् रमाइलो भएको छ दोहोरी होइन, दुवैको प्रस्तुति कहीँ एउटा कमजोर नभए अर्को बलियो हुँदैन। त्यसैले दुवैलाई शुभकामना छ फेरि अगाडि बढ्नको लागि।
धन्यवाद।
र आज यति रमाइलो भयो, जहाँसम्म लाग्छ हाम्रो दर्शक श्रोतालाई पनि निकै रमाइलो भयो होला, तर यो रमाइलो टुङ्गिँदैन र सोचिरहनु भएको छ होला अब जेरी विजय हुनुभयो कि हाम्रो प्रकाश विजय हुनुभएको, लालीगुराँस अथवा हिमाल कुन टिम विजय भयो भनेर तपाईँ सोचिरहनु भएको छ भने यो निर्णय चाहिँ हामी अहिले सुनाउँदैनौँ, तपाईँलाई थाहा नै छ। हामी जब हाम्रो 16 जना प्रतियोगीहरूको सबैको प्रतिस्पर्धा सकिन्छ त्यसपछि मात्र हामी तपाईँ माझ नतिजा लिएर आउनेछौँ। आजको लागि भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यस्तै घम्सा घम्सी दोहोरी लिएर अर्को साता हामी आउने नै छौँ। आजको लागि भने सिटी एक्सप्रेस इमेज दोहोरी स्टारबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Sponsored by
City Express Money Transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
कोलगेट इमेज लोक कलाकार सिजन 2 को पोखरा अडिसन यही भाद्र 30 गते शनिबार होटल स्वप्न बाग लेक साइड पोखरामा।
चितवन अडिसन असोज 3 गते जंगल सफारी लज सौराहा चितवनमा।
Presented by Colgate Dental Cream.
न क्याभिटिजको डर, न मायामा संकोच।
Hospitality partner hotel Swapna Bagh, Lakeside Pokhara.
Jungle Safari Lodge Sauraha Chitwan. विस्तृत जानकारीका लागि 9840253770।